छ। तर टिकटकमा चाहिँ खास म आएको भनेको चाहिँ पछाडि मैले हेरेँ कि मान्छेहरूले टिकटकले धेरै परिवर्तन गरे क्या, जिन्दगी नै चेन्ज गरिदियो क्या, लाइफस्टाइललाई। कसैले घर किन्यो, कसैले गाडी किन्यो, कसैले बुढी बिहा गरेर जिन्दगी नै बनायो। अनि यसो सोचेँ क्या, टिकटक त साँच्चै नै राम्रोसँगले चलाएर राम्रै हुँदो रहेछ भन्ने पनि भयो क्या। धेरैजना मान्छे हिजो रोडमा थिए तपाईँको, अनि आएर चाहिँ नि यहाँनिर चाहिँ टिकटकले कति मान्छेको लाइफस्टाइल चेन्ज गरिदियो भन्नु त। हिजोको दिनमा टिकटक चलाउने कोही कोही व्यक्तिहरूको उस्तै पर्नुपर्छ, खुट्टामा चप्ली थिएन। तर उसले अहिले गएर त्यो खुट्टाको चप्ली त होइन, तपाईँको त्यो हाम्रो भन्दा नि महँगो महँगो जुत्ताहरू लगाएर हिँडिरहेको छ, हेर्नुहोस्। अनि कति परिवर्तन गरेर टिकटकलाई। त्यो हिसाबले गर्दाखेरि म पनि टिकटकबाट अब केही कुरोहरू चाहिँ म पनि मेरो पनि आफ्नो जिन्दगी बनाउँछु भन्ने मलाई सोच भयो। त्यही भएर चाहिँ अनि अहिले आएको। तर के गर्नु र, जिन्दगी बनाउँछु होइन, मलाई त एकदम आर्यघाटतिर लान्छ र डर लागिरहेको छ यहाँ गाली देख्दा त। त्यही भएर म त गेस्टमा पनि जान्दिनँ त म त। अनि गाली गरेँ मलाई अस्ति चार पाँचचोटि खुरुखुरु गाली गरेँ नि, चार पाँचवटा ब्लड भएर, तर मैले वास्तै गरिनँ क्या। माल्दै रिसको आवेशमा आएर तपाईँले मुख छाड्नुभयो, मैले मुख छाडेँ। लास्टमा कसलाई चाहिँ के भयो, एउटा नेपाली अर्को नेपाली अर्को नेपाली अर्को नेपालीलाई। अब यो म्याच भनेको चाहिँ कस्तो हुन्छ भने मेरो सोचले चाहिँ तपाईँको अब टिकटकले त्यस्तै राखिदिएको छ त के चाहिँ गर्ने त होइन?
खेल्नै पर्यो।
तपाईँहरूलाई गर्नु अनि सानो केटाकेटी फेरि तपाईँको कोही पनि छैन टिकटकमा, बुझ्नुभयो नि? सानो कोही पनि छैन। मैले यसरी गिफ्ट गर्दाखेरि मेरो पैसा जान्छ भन्ने यो कुरा नि थाहा छ सबै मान्छेहरूलाई, सानो कोही पनि छैन। त्यही भएर मेरो मित्रहरूलाई, भाइहरूलाई म के भन्छु भने यो गाली गर्नु भन्दाखेरि बरु आफ्नो ब्लड आफैले कसरी हुन्छ एकदम राम्रोसँगले चलाउनु। के गर्नु, भोलिको दिनमा गाली खाँदा खाँदा गाली गर्दा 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 आफै पनि मर्नु सक्छ। बातको बात ल, मालदाईलाई भक्कु गाली गरिरहेछ मान्छेहरूले, मालदाई मऱ्यो अरे, ल मऱ्यो मालदाई, मऱ्यो भन्नाले मालदाई एकछिनको लागि मात्रै ल, तपाईँलाई मैले यसो उदाहरणको लागि मात्रै क्या, मान्छेले सारा दुनियाँले चाहिँ नेपालीहरूले गाली गरेर मालदाई मऱ्यो। जब मान्छे बितिसक्छ त्यस पछाडि के हुन्छ हामीलाई भन्दाखेरि, जे भए पनि यो बुढा रमाइलो खालको थियो यार, यस्तो गर्नु हुन्थेन। जो जो व्यक्तिले गाली गर्यो नि त्यो मान्छेले बाहिर भन्न नसके नि, तर भित्र काहीँ न काहीँ मनमा त तपाईँको त्यस्तो खालको चाहिँ कुरोहरू तपाईँको मनमा खेल्छ क्या। अनि बितिसकेपछि के भूत र गर्नु थियो, बरु त्यो हुनुभन्दा अगाडि बरु आफूले आफ्नो तरिकाले चलाउँ, राम्रोसँगले चलाउँ होइन, आफूलाई कसरी सहज लाग्छ त्यो प्रकारले चलाउँ भन्छु मेरो मित्रहरूलाई। तपाईँले गिफ्ट गर्नु नगर्नु आफ्नो ठाउँमा छ होइन। हिजोको दिनमा तपाईँ हामी पनि सबै अब यही यस्तै टिकटक म्याच खेलेर आएको, उस्तै भन्नुपर्छ भने अब तपाईँ हामी नै हो टिकटकमा गिफ्ट पहिला सुरुमा डङ्की डङ डङ्की डङ हान्ने, अनि अहिले आएर यसरी आतङ्क त फैलाउनु भएन नि त मेरो मित्रहरू।
त्यही त नि। यो
5 मिनट 5 मिनटमा बिग म्याच खेल्दा पनि हुन्छ कि सपोर्ट गर्नु नगर्नु भनेको त्यो तपाईँहरूको हातमा छ।
यो सबै यो यो सब फाल्टु कमेन्ट गर्नेहरू को हुन् भन्नुहुन्छ नि, यस्तै हामी तपाईँ जस्ता ग्रुपहरूका साथीहरूले हो कि अरू बाहिरको व्यक्ति आएर यहाँ कमेन्ट कसैले पनि गलत कुदाउन्न, उनीहरूलाई कुनै चासै छैन, आम पब्लिकलाई कुनै चासै हुन्न। यो चासो भनेको हामी जस्तै ग्रुप बनाएका मान्छेहरूले आफ्ना सेना पठाउँछन्, आफ्ना मान्छेहरू दुई चारजना 8-10 जना भएका 12-15 जना भएका पठाउँछन्, ल फलाना ठोकेर आ, अनि चाहिँ नपर होर्र आउँछन् अनि कमेन्ट कुदाउँछन्, त्यहीँबाट कन्ट्रोभर्सी फैलिएको छ कि अरू केही पनि होइन। हेर्नुहोस्,
तर तपाईँको पनि एउटा चाहिँ मैले मलाई साह्रै साह्रै तपाईँको भने तपाईँले धेरै भन्नाले त्यो पुरै चाहिँ पर्दैन, तपाईँले अलिकति चाहिँ तपाईँले नि सुधार्नु चाहिँ पर्छ। मलाई सुधार्नु भन्दा पनि तपाईँले अलिकति कन्ट्रोल चाहिँ हुनु पऱ्यो क्या, सेल्फ कन्ट्रोल चाहिँ हुनु पऱ्यो। अर्कोले के अलिकति माइला दाइ यता म त यति मात्रै भन्दा यता लाइभ खोलेर भाब्दा र बाग्दा र तक्का र तुतुङ गर्न थालिहाल्नुहुन्छ तपाईँ। अनि त्यो मन्त्र पढे जस्तो, अनि हामीलाई त्यो कहाँदेखि त्यो काम छुटेको जस्तो गरेर देउता चढे जस्तो गरेर दाङ्दा र गर्नु त्यो भएपछि उनीहरूले झन् साह्रो क्या बुढालाई त झन् साह्रो यस्तो गर्नुपर्ने भन्छ, फेरि तपाईँलाई ठोकेको ठोकेको गर्छ क्या मलाई। अनि त्यो भएपछि त्यो पहिला पहिला हेर्नुहोस्, तपाईँको भन्दाखेरि मेरो कन्ट्रोभर्सी ज्यादा हुन्थ्यो, बुझ्नुभयो नि टिकटकमा। मलाई कसले केही भन्नु पर्दैन, कमेन्टको आधारमा गएर त्यसलाई मैले कति धेरै मुख छाडिदिन्थ्यो।
देख्थेँ मैले।
त्यसलाई मैले केही भनेको छैन, किन मलाई यस्तो गर्यो भन ड्याङ्की ड्याङ। तर त्यो होइन रहेछ, मैले अहिले यसो बुझ्दै गएको कि होइन रहेछ। त्यो मैले पहिला पहिला मुख छाडेको त्यो भिडियोहरू, त्यो तपाईँको त्यो झगडा परेको भिडियोहरू मैले युट्युबमा गएर हेर्नुपर्छ, क्या लाज लाग्छ म त्यस्तो।
हो त, कति धेरै लाज लाग्छ यार माल्दै साला, यो को कोले हेऱ्यो होला के के भनेर। रिसको आवेशमा त कसले राम्रो बोल्छ त माल्दै, तर मान्छेको सबैभन्दा दुश्मन चाहिँ माल्दै रिस है, बुझ्नुभयो नि। रिसले मान्छेलाई कहिले पनि फाइदा गराउँदैन। त्यो भएको कारणले गर्दा मलाई नि कति धेरै रिस उठ्छ माल्दै। म त कोही बेला त गएर त म त भने त पङ्की पङ गएर म त गाडीमा हानिदिन्छु म त जमिनतिर क्या। मलाई त्यो कोही बेला त्यो गाली गरिरहेको हुन्छ कि म त ड्यामकै ड्याम पारेर म त भुइँमा हानिदिन्छु म रिसले।
ल है केटा, ल ल ल, उता 7 विन बनिसक्यो गफै गफमा। ल सबैजना सबैजना एक्टिभ भएर खेलौँ त हल्का। हिरो नम्बर 1 welcome छ। ल है ल है ल है केटा, निर्पा जङ। ल सबैले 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 डबल ट्याप, सबैले डबल ट्याप साथी हो। अब गेममा फोकस गरौँ, ल गेममा फोकस गरौँ अब।
गाइस सबले डबल ट्याप भन त मेरो मित्रहरू।
सबैले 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 सबैले
Sister, thank you so much, thank you.
ल है ल है ल है।
गाइस सबैलाई welcome छ मेरो मित्रहरू। लेक्चर कस्तो भएको नि? अयो त्यस्तो हो, मलाई के भन्ने, गाह्रो छ जिन्दगी, जिन्दगी गाह्रो छ।
ल है, थोरै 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 थोरै, go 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 go.
Mister के welcome छ है, मिस्टर के के माने काँक्रो।
मिस्टर बसियाल दिल के छ?
बित्तै
जितिएछ त गाँठेका।
के छैन।
Thank you so much, thank you so much, thank you so
केही छैन, आफूले पनि दिएको भए।
Thank you हाम्रो mister Basiyal, thank you so much. Target RG, Sabin Jang Karki, ड्रमा धर्मा, सानु भण्डारी, माइलो डन, माउन्टेन, सीमा रनाभट, वाजा, Puja Magar. Thank you so much everybody guys, thank you so much. एउटा जितियो बल्ल बल्ल। ठिक छ ठिक छ।
एउटा फुल धरी पनि राखिदिएन छ मलाई त, अनि कसले भन्छ? एउटा फुल धरी पनि राखिदिएन छ क्या। म उता काममा बिजी।